सम्पूर्णमा हार्दिक नमस्कार। म बालकृष्ण चापागाइ, रत्ननगर नगरपालिका वडा नम्बर 5 को वडा अध्यक्ष। रत्ननगर नगरपालिका वडा नम्बर 5 वडा कार्यालयबाट आजको मितिदेखि निःशुल्क रूपमा एम्बुलेन्स सेवा सञ्चालन गरिएको छ। नगर स्वास्थ्य केन्द्र टरौलीको मातहतमा सञ्चालनमा रहेको एम्बुलेन्स मार्फत ज्येष्ठ नागरिक, 68 वर्षभन्दा माथिका, सुत्केरी महिला, अपाङ्ग रातो कार्ड भएका र विपन्न भूमिहीन वडावासीहरूको लागि निःशुल्क रूपमा एम्बुलेन्स सेवा सञ्चालन गरिएको छ। वडा नम्बर 5 को कार्यालयले नगर स्वास्थ्य केन्द्र टरौली मार्फत आफ्ना नागरिकहरूलाई स्वास्थ्यमा सरल र सहज तरिकाले पहुँच पुर्याउनको लागि लगभग 28 किसिमका प्रयोगशाला मार्फत निःशुल्क रूपमा ल्याब परीक्षण गरिएको छ, जसमा sugar, cholesterol, dengue, typhoid, blood grouping, HIV AIDS, क्षयरोग, दिसापिसाब जस्ता 28 किसिमका रोगहरू हामीले प्रयोगशाला मार्फत निःशुल्क रूपमा गरिएको छ। त्यस्तै हामीले नगर स्वास्थ्य केन्द्र मार्फत विभिन्न किसिमका स्वास्थ्य शिविरहरू र ज्येष्ठ नागरिकहरूलाई लक्षित गरी, बुवा आमाहरूलाई लक्षित गरी सुगर प्रेसरका औषधि वार्षिक रूपमा 1 लाखभन्दा बढीको हामीले खरिद गरेर दिने गरेका छौँ। र समय समयमा स्वास्थ्य सम्बन्धी सचेतना, टोल टोलमा स्वास्थ्य शिविरहरू र वार्षिक रूपमा 7-8वटा नगर स्वास्थ्य केन्द्र टरौलीमै स्वास्थ्य शिविरहरू पनि सञ्चालन गरेका छौँ। प्रयोगशाला, एम्बुलेन्स र भौतिक पूर्वाधारका कामहरू सबल र सक्षम रूपमा सफल गरिसकेपछि हामीले स्मार्ट बोर्ड मार्फत नागरिकहरूलाई स्वास्थ्य सचेतनाका कार्यक्रमहरू, नागरिकहरूलाई टोलका टोल संयोजकहरू, विभिन्न किसिमका सामाजिक राजनीतिक व्यक्तित्वहरूलाई बोलाएर पनि उहाँहरूलाई स्वास्थ्य सम्बन्धी सचेतनाका कार्यक्रमहरू पनि हामीले जानकारी गराउने गरेका छौँ। एम्बुलेन्स हामीले कार्यविधि बनाएर एम्बुलेन्स सञ्चालन गर्छौँ, जसमा जसलाई त्यो सेवा आवश्यक पर्ने हो, जो विभिन्न कारणले, आर्थिक अवस्थाको कारणले स्वास्थ्य सेवाको पहुँचभन्दा बाहिर हुनुहुन्छ अथवा बकुलर हस्पिटलसम्म जान असमर्थ हुनुहुन्छ अथवा भरतपुरसम्म जान असमर्थ हुनुहुन्छ, त्यस्ता आम वडावासीहरूलाई लक्षित गरेर एउटा कार्यविधि निर्माण गरेर हामीहरूले निःशुल्क एम्बुलेन्स सेवा सञ्चालन गर्नेछौँ। समादरणीय श्रद्धेय नगर प्रमुखले वडामा विपन्न नागरिक र आर्थिक अवस्था कमजोर भएका नागरिकहरूलाई लक्षित गरेर स्वास्थ्य बिमा कार्यक्रमहरू अप्ठ्यारो परेका, साह्रै नसक्नेलाई 100% र केही सक्ने भए 50% सम्म लिएर नागरिकहरूलाई स्वास्थ्य बिमाको कार्यक्रम पनि हामीले वडा नम्बर 5 ले नगरपालिका मार्फत नागरिकहरूलाई प्रदान गरेका छौँ। यो सेवा चाहिँ रत्ननगर नगरपालिका 16वटा वार्डमा नगर प्रमुखज्यू मार्फत नगर प्रमुखको आदेशमा यो सञ्चालन गरिरहेका छौँ। त्यसै गरी हामीले गाउँघर खोप क्लिनिक हामीले जुवानी, बङ्गाला र जनकौलीमा पनि हामीले यो वर्षबाट सुरु गरेका छौँ। जसरी हुन्छ नागरिकलाई स्वास्थ्यमा सचेतना जगाउने, नागरिकलाई स्वास्थ्य संस्थासम्म जानलाई अभिप्रेरित गर्ने वडा नम्बर 5 को कार्यालयको उद्देश्य रहेको छ। आफ्ना नागरिकहरूले कुनै पनि बिना सूचना र अज्ञानताका कारण कुनै पनि रोगको शिकार हुन नपरोस् भन्ने उद्देश्यले हामीले नागरिकलाई सचेतना गराउने उद्देश्यले गाउँघर खोप क्लिनिक लगायत त्यही खोप क्लिनिकमा पनि हामीले विभिन्न किसिमका औषधिहरू वितरण गर्ने कामहरू गरिरहेका छौँ। र हामीले निःशुल्क एम्बुलेन्स सञ्चालन गर्नको लागि विभिन्न किसिमका वडावासीमा चन्दादाता र हाम्रो आन्तरिक कोष र त्यसको अन्य सङ्घ संस्थाहरूको सहयोगबाट पनि हामीले यो निःशुल्क एम्बुलेन्स सेवा सञ्चालन गरिरहेका छौँ, जसमा समादरणीय श्रद्धेय नगर प्रमुख, उपप्रमुखज्यूले पनि ल निःशुल्क नागरिकलाई स्वास्थ्यबाट वञ्चित हुन नपरोस्, त्यसको लागि नगरपालिकाले के के सहयोग गर्नुपर्छ, त्यसको लागि हामी तयार छौँ भनेर उहाँहरूले हामीलाई सुझाव, सल्लाह र आदेश दिनुभएको छ। त्यो अन्तर्गत पनि आज हामी निःशुल्क एम्बुलेन्स सेवा सञ्चालन गर्न सकेका छौँ।